साथीहरू, म आज चाहिँ यो हाम्रो खिजीदेम्बा गाउँपालिकाको यो देम्बा डाँडा भन्ने जुन स्थलमा, यो चाहिँ समुद्री सतहबाट 3350 मिटर अग्लो ठाउँ हो, त्यहाँनिर म उपस्थित भएको छु। र विशेष गरेर चाहिँ जुन यो स्तम्भ देखिएको छ यसको विषयमा चाहिँ म तपाईँहरूलाई मैले बुझेसम्म थोरै जानकारी दिन चाहन्छु। यो चाहिँ हामीले सुनेसम्म पहिला यो ठाउँमा चाहिँ सुनखानी छ भनेर हामीले सुनेको थियौँ। एकजना विदेशी नागरिकले यो ठाउँमा सुनखानी पत्ता लगाएको रे अनि यहाँ सुन छ रे भनेर सुनिन्थ्यो। र कसै कसैले चाहिँ उनीहरूले पहिला दूरबिनबाट हेर्ने दुनियाँ होइन, यस्तो गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदमै बत्ती बल्थ्यो रे, हिरा मोती समथिङ के थियो त्यो त थाहा भएन। अनि त्यसै आधारमा उनीहरूले चाहिँ यो ठाउँमा त्यो कुरा के खनिज पदार्थ थियो त्यो त थाहा भएन, त्यो चाहिँ पत्ता लगाएर यो ठाउँमा चाहिँ एउटा निशाना छोडेको रहेछ। पछि सरकारले निकाल्नु दियो दिएन त्यो त थाहा भएन, पछि त्यो विदेशी नागरिकहरूले यहाँ के गरेर गए थाहा भएन। तर यो ठाउँलाई चाहिँ संरक्षण गरेर चाहिँ यसरी तारको जाली लगाएर ठाउँ देख्न सकिन्छ। पहिला नै एकदम यो ठाउँ चाहिँ जाली लगाएर राखेको अवस्था थियो र अहिले चाहिँ यो स्तम्भ चाहिँ पछि फेरि रिनोभेट गरेको जस्तो लाग्छ मलाई, पहिलाको स्तम्भ होइन जस्तो लाग्छ मलाई यो। अहिले चाहिँ यो ठाउँलाई यसरी चिनाएको रहेछ साथीहरू। देम्बा डाँडाको मेन विशेषता भनेको यो पनि हो। अरू भनेको त यहाँको चाहिँ हाइएस्ट एउटा पिक पनि भयो यो, अरू त केही पनि छैन साथी हो। मैले बुझेको यो देम्बा डाँडाको विषयमा तपाईँहरूलाई यदि जानकारी दिएँ। यदि तपाईँहरूलाई यसको विषयमा केही कुराहरू नजिकको मान्छे हुनुहुन्छ र थाहा छ भने प्लिज तपाईँहरूले पनि योभन्दा राम्रो इन्फर्मेसन दिनुहुन्छ भन्ने मलाई आशा छ। कमेन्ट गर्नुहोला है त साथीहरू। ल